अनि तपाईँको शुभ नाम के हो? शुभ नाम?
नाम के हो सोध्नु भएको छैन दाजु।
नाम के हो तपाईँको?
कसको भनेको?
तपाईँको?
ए, मेरो त गणेश बहादुर नै चलिरहेको
गणेश बहादुर खड्का।
छ।
के खड्का हो तपाईँहरू?
कालीकोटै।
ए, कति वर्ष पुग्नुभयो अहिले?
छ नि
81 82 वर्ष।
82 वर्ष पुग्नुभयो है?
नानी
ए, 82 वर्ष पुग्नुभयो।
59 साल त कति भयो?
99 सालले 82 वर्ष। 82 वर्ष कुन महिनाको? कुन महिनाको हुनुहुन्छ?
असार।
असारको भनेपछि असारबाट त 83 पो लाग्नुहुनेछ त।
84को पूजा लाएर खड्का दाजुले बोलाउनु
तगडै हुनुहुन्छ अझै पनि।
खोइ के तपाईँलाई भन्नु हो, केही गर्न सक्दिनँ, खान पनि सक्दिनँ, गर्न पनि सक्दिनँ।
खानाहरू कतिको रुच्छ?
रुच्दै रुच्दैन।
हिन्डुल त गरिरहनु भएकै देख्छौँ हामी।
जानु होइन,
दिनभरि सुतिरहन्छु।
हात खुट्टा धुँदा
ए,
यहाँसम्म चाहिँ दारू खानको लागि आउँछु बेलुका बेलुका आउनु मान्छेहरू।
अँ, 99 वर्ष, 99 सालको भनेपछि तपाईँले थाहा पाउँदाखेरि खसीको मासु कसरी थियो धार्नीको?
खोइ धार्ने सार्ने त मलाई थाहा छैन, बाउ काकाहरूले ल्याउँथे हो कि तिर्थे, मासु लिन पठाउँथे खसी काटेर।
हजुर। अँ अँ
अब पहाडमा के 2 महिना 3 महिना 4 महिनामा काट्छन् एउटा खसी हो, काट्थे।
अँ अँ अँ
मासु लिन एकखेप चाहिँ मासु लिन गएको, हजुरबाले भन्नुभएको थियो मासु काटेसम्म छेउमा नजानु, पर पर बस, खान नपाएको बजिया भन्छ भन्नु।
हजुर। अँ अँ
पर बसेर हेरेर आएको, मासु जति सबै लगिहाल्यो,
ए, ल्याइ भएन।
ल्याइ भएन।
ए, अनि अँ
खै मासु ल्याएको, पर बस्नु भन्नुभएको थियो, पर बसेको दिएन मलाई भने ठुलै थिएँ।
अँ मासु काटेको नजिकै नजानु, लाग्छ रगतहरू, नहेरी नरहनु भनेर भनेको, तपाईँ त पर बस्नु त बस्नु, परै बसिरहनु भयो।
मासु काटेको छेउछाउ नजानु, मासु खान नपाएर मरेको रहेछ भन्छन् मान्छेहरूले, गाली गर्छन् भनेको थिएँ।
अँ अँ
सानो अब पाला
ए, त्यति बेला यो तुलै चल्थ्यो नि, धार्नी बिसौली नि चल्थ्यो नि त्यति बेला होइन?
त्यस्तो भएछ।
मलाई नतान्नु न।
धार्ने बिसौली आसोल हमाली सासेर त्यस्तो थियो।
अँ, एक बोडी।
एक बोरी, एक बोरी भनेको हो त्यो, एक पाउ।
अँ, एक बोडी। अनि दसैँमा त खसी काट्नुहुन्थ्यो नि त्यति बेला?
दसैँमा त हामी त डल्लो खसी काट्छौँ।
अँ
एउटा देवी पूजा के अरे, एउटा देवी पूजै भनौँ, दुर्गा पूजालाई एउटा बोका काट्छौँ, 5-6 किलोको, 8-9 किलो, 8-9 धार्नेको।
अँ अँ
अनि त्यो अष्टमीका दिन पूजा, अष्टमी नवमी, नवमीका दिन अनि 2 वर्षदेखि 3 वर्षसम्मको खसी काट्छौँ।
अँ अँ
बोसै बोसो माग्री पर्ने बोसो, बोसोमा रोटी पकाउँछौँ
ए, बलियो। ए, वैशाखमा। ए,
दसैँमा त डल्लो खसी खेरुन्जेल खेरुन्जेल खान्छ दसैँमा त
पहाड कुन ठाउँ भयो तपाईँहरूको? अँ, दसैँमा त
पूर्णिमा दिनसम्म।
दसैँका खसीको बोसो
अनि मङ्सिरलाई एक पेरुङ्गो राख्नुहुन्थ्यो,
सिकुटी सिकुटी बनाएर, खसीको सिकुटी एक पेरिङ्गो बनाएर राख्नुहुन्थ्यो।
सुकुटी पेरुङ्गा एक पेरुङ्गो
त्यति बेला भुटुनहरू त घिउहरू नि खानुहुन्थ्यो होला।
दही फरक 3वटा चारवटा आउँथ्यो।
त्यो तेलहरू त्यति थिएन खासै त्यति बेला त घिउ नै किन्ने चलन थियो गाउँघरमा।
हामी त घिउ पनि किन्दैनथ्यौँ, तेल पनि किन्दैनथ्यौँ।
अँ
हामी आफ्नै तोरी सारेर फिलुङ्गे सार्थ्यौँ।
अँ मिठो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
फिलुङ्गेको तेल यस्तो मिठो हुन्छ, काँचै मिठो हुन्छ। तपाईँहरू तेल हुँदैन।
अँ, फिलुङ्गी के कोलमा पेल्नुहुन्थ्यो होइन? केमा पेल्नुहुन्थ्यो?
कोलमा पनि हामीहरू त पेठा भन्छ कि पेठा भन्छ,
अँ, पिचा पिचा पिचा।
अनि त्यो सानो सानो फुन्को हुन्छ, अनि त्यसमा चाहिँ ततायो ततायो ततायो, अनि त्यसमा खाँदो, अनि त्यहाँबाट झ्याप्प लगेर अनि उहाँ राख्यो, अनि यहाँ माथि थिच्ने ढुङ्गा, ढुङ्गाले थिच्यो, अनि हर पेलाउँथ्यो
ए, चेप्पामा चेपेर। अँ अँ, बोइल गरेर। अँ अँ काठमाथि कोलमा। अँ ए, पहिला।
हाम्रो पालामा।
कलेज र उसमा राखेर
कोलमा पनि तेल थिएन, कोल थिएन हाम्रो गाउँमा।
अँ, त्यति बेला अनि कपडाहरू धुने साबुन थियो कि थिएन?
के थियो, केले धुनुहुन्थ्यो? कि खरानीले धुनुहुन्थ्यो?
कपडा कपडा धुने खरानीको
खाडीको कपडाहरू हुन्थ्यो होला। खरानी।
खरानीमा पकाए, अनि त्यहाँदेखि धारामा लगे, मुङ्राले कुटे।
अँ। अँ, धारामा लगेर। साबुन थिएन त्यति बेला।
साबुन पनि चलाउँथ्यो अलिअलि यसो।
कुन ठाउँ पऱ्यो पहाड तपाईँको?
हाम्रो दिङ्ला भट्टे।
ए, भोजपुर दिङ्ला। ए।
भट्टु दिङ्ला भनेपछि गाउँको नाम चाहिँ सेलुबोटे हो।
ए, त्यति बेला दसैँ तिहार आयो भने चिउरा कुट्थ्यो ढिकीमा होइन?
दसैँमा
दसैँमा चिउरा, दसैँ आउनुभन्दा 15-20 दिन अगाडिदेखि नै ढिकीमा चिउरा कुट्न थाल्थ्यो, टपरी दुना गाँस्न थाल्थ्यो।
एक दिन एक दिन एक दिन एक रातभरि चिउरा कुट्नु पर्थ्यो हाम्रो।
अँ।
पाहुना धेर आउँथ्यो,
अँ।
8-9 घडी चेरा त पाहुनैले खाइसक्थ्यो।
अँ।
अनि राई बाँध्नु पर्थ्यो, मुखिया बाँध्नु पर्थ्यो, त्यतिखेर एकतामा खोला लानुपर्ने, ठेकीमा दही लानुपर्ने, यस्तो चलन थियो नि।
हो। हो त। अँ। त्यस्तो चलन थियो पहिला।
अनि पैसा लानुपर्ने, पैसा
अँ, मिल त थिएन त्यति बेला, ढिकी नै हो नि, ढिकी जाँतै हो नि, मिल त थिएन नि त्यति बेला।
के को मेरोमा छ अहिले पनि छ कि छैन
तपाईँले त्यति बेला कपडा लाउँदा खाडीको कपडा लाउनुहुन्थ्यो कि यस्तै अहिलेको जस्तै?
अहिले जस्तो त कहाँ पाउनु।
खाडीको। जुत्ता चप्पल कस्तो थियो त्यति बेला?
खाँडेको चप्पल थिएन, जुत्ता चाहिँ थियो,
जुत्ता सार्कीले सिलाएको छालाको कि यस्तै कि अहिलेको जस्तो कपडाको?
छालाको जुत्ता, छालाको कपडाको पनि हुन्थ्यो।
ए, छालाको काँटी ठोकेको जुत्ता। खाली खुट्टै हिँड्थ्यो म कतिपय मान्छे त्यति बेला होइन?
खाली खुट्टै हिँड्थ्यो भने अब के को चप्पल लाउनु,
अँ।
कोही जाडोमा यसो कहिलेकाहीँ जुत्ता सुत्ता लगाउनु, कहाँ पाउनु चप्पल,
अँ। त्यति बेला बिहा कार्य गर्दाखेरि दुना टपरीमै होला भान्सा?
सबै जुना चप्पल।
टपरीमै त्यहीँ झोल लायो होइन,
बिहा गरी
टपरीमा भात खान्थे अनि के कुरा
चुहुन्छ।
सालको पत्ताको टपरी बनायो।
बिहापछि भयो, टपरीमा भात,
अँ।
अनि
अनि तिन दाल हाल्छौँ, कि के तरकारी छ भने हाल्छौँ,
अँ, रस चुहेर माटो भिजिसक्छ, भात मुछ्ने बेलामा हुँदैन।
माटो भिजिसक्छ।
कहाँ भात मुछिँदैन,
अँ।
हाल्नु बित्तिकै उता त्योरे गइहाल्छ कता,
अँ।
मासु होस् कि दाल होस् कि जेसुकै होस्, यस्तो आलुको सब्जी, के के को सब्जी, कोपीको सब्जी कहाँ पाउनु, आलु नै रोप्दैन थियो पाहाडमा, आलु रोप्थ्यो नि।
अँ। थिएन त्यति बेला। अँ, तर धान त बिहा सिहा गर्दा त धानै लोकल धानै कुटाउँथ्यो नि त त्यति बेला।
धानै भयो,
धानै कुटाउँथ्यो, ढिकीमै कुट्थ्यो नि धान त्यति बेला बिहा हुनु पऱ्यो।
ढिकीमै कुटेर गर्नुपर्ने
अँ। अनि धेरै अगाडिदेखिकै कुट्नु पऱ्यो, अहिले जस्तो मिल थिएन।
हो।
नुन कहाँबाट लानु पर्थ्यो तपाईँहरूको? भोजपुर धरानबाट हिँडेरै जानुहुन्थ्यो?
धरानबाट धरानबाट नुन बोक्दाखेरि छिटो छरितो ठिक्क भारी बोकेको छ भने 8-9 दिनमा पुगिन्थ्यो।
बाबु जाउँ साथी
अँ।
डह्रो भारी ढिलो साथीभाइहरू ढिला छन् भने चाहिँ 12 दिनमा पुगिन्थ्यो।
12 दिनमा। अनि त्यो बास बस्दै बस्दै बाटोमा
बास बस्दैन हौ।
खाना आफै पकाएर खानु होइन, रुखको फेदामा?
आफ्नो आफ्नो तपाईँको मेरो अर्को साथीसँग सल्लाह हुन्छ घरैमा, घरमै सल्लाह हुन्छ भने अब भाँडो कत्रो बोक्ने, अनि भाँडो कराही
अँ। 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 अनि बाटोमा बास बस्दा रुखको फेदामा बस्नुहुन्थ्यो कि पानी कहाँ छ पानी होइन, रुख कहाँ छ पानी कहाँ छ?
रुखको फेदमा, रुखको फेदामा पानी पऱ्यो भने गाउँमा पस्यो,
अँ। भात पकाउने ठाउँ पनि त पानी भएको ठाउँमा हेर्नु पऱ्यो।
हजुर कहाँ हिँड्नु?
पानी भएको ठाउँ धारामा,
अँ। धारामा।
यो तरकारी
थुप्रै मान्छे हुन्थ्यो नि त्यति बेला त होइन, भारी नुन बोक्ने मान्छे त।
धारा कुवा। आमामा साथी त राति 2 बजीदेखि नै, कोही 12 बजीदेखि नै उठेर हिँड्छन्, चङजाङ चङजाङ चङजाङ, कोही बिहान 3 बजी हिँड्छन्, 3 बजीदेखि नै
ए, राति नै बाटैभरि मान्छे मान्छे।
चोकमा बोकेको छ, चोकमा ठङडाङ ठुङडुङ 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 पारे गफ गर्दै हिँडे।
अँ।
4जना 5जना 8जना 6जनाको लास हुन्छ नि
Group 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 group.
कहाँ म जान आँटेँ कि
आफ्नो आफ्नो गाउँले।
अँ।
भित्र पस्दैछु, यसलाई लिएर जान आँटेँ, रात पऱ्यो
ए,
यो के हो?
त्यति बेला यो चुरोट पनि आएको थिएन नि, बेडी नै थियो होइन? बेरेर खानुपर्ने सुर्ती।
सुर्ती थियो त्यतिखेर।
सुर्ती थियो, चुरोटहरू आएको थिएन।
चुरोट त कहाँ पाउनु,
गाउँघरमा रेडियो थियो थिएन तपाईँले थाहा पाउँदाखेरि?
रेडियो पनि थिएन,
थिएन। समाचारहरू सुन्नु पऱ्यो भने त्यत्तिकै
के को समाचार सुन्नु, चिठी नि।
चिठी। अँ।
ए
चिठी लेखेर अब कहाँ पुग्नु पर्ने छ, कति दिनमा पुग्छ।
दैलोमा जाऊ, त्यहाँ गएर बोलाउँछ।
अँ।
हुलाक भन्थ्यो नि त, हुलाकमा चिठी हालिदियो।
हुलाक थियो। अँ।
अनि कहिले
हुलाक अहिले पनि कहीँ कहीँ कतिपय ठाउँमा हुलाक छ, तर सरकारी कार्यालयको मात्रै पत्रहरू अब आदान प्रदान हुन्छ, आउने जाने हुन्छ। अरू व्यक्तिगत अब पत्रहरू अहिले प्रायः हुँदैन, कसै कसै कुनै कुनै मात्रै हुन्छ। त्यति बेला त हुलाक।
हुलाकमा नि छ।
अँ। ए, रेडियो टेलिभिजनहरू केही पनि थिएन त्यति बेला?
घडी त थिएन नि,
घडी थिएन। ए, घडी पनि थिएन।
घडी ऊ घाम हेरेर यति बज्यो।
ए, घाम हेरेर यति बज्यो भनेर थाहा पाउनुपर्ने। ए अँ।
कहाँबाट
घाँस दाउराहरू गर्नुहुन्थ्यो जङ्गलतिर गएर?
दाउरा त आउँदा माघदेखि नै, माघदेखि नै काट्छन् दाउरा।
अँ।
एक थुप्रो यहाँ लगायो, 10 भारीको भन्यो, 20 भारीको भन्यो, 5 भारीको भन्यो, थुप्रा थुप्रा लगायो, रुखका आँखा काट्यो, दाउरा चिरो।
अँ।
अनि त्यो पछि जब सुक्छ चैत वैशाख लाग्छ।
अँ। अँ।
अनि
सानो उमेरमा तपाईँ परदेश कति कहिले कहिले आउनुभयो त धरानतिर?
म त भागुवा भएर बिग्रिनु ठुलो ठुलो धनी मान्छे त हो।
अँ, भागेर हिँड्नुभयो? भागेर कहाँ जानुभएको थियो?
आसामतिर गएको, त्यतिखेर
ए, एक्लै को साथीभाइसँग जानुभयो कि?
साथीभाइसँग, साथीभाइले छोडिहाल्यो।
अँ। ए, खर्च चाहिँ कति लिएर हिँड्नुभएको थियो घरबाट त्यति बेलाको समयमा?
खोइ 20-25 रुपियाँ कति बोक्यो,
ए, 20-25 रुपियाँ। 20-25 रुपियाँले आसामै पुग्नुभयो तपाईँ?
जति
अँ। ए।
10 पैसामा चिया आइहाल्थ्यो, 10 पैसामा सिङ्गडा आइहाल्थ्यो,
ए।
अनि 5 पैसामा नस्ता आइहाल्थ्यो।
अँ। ए।
नस्ता चलाउने थिएन, सिङ्गडा पुरी।
ए, 25 रुपियाँमा तपाईँ भोजपुरबाट धरान हुँदै सिक्किम आसाम पुग्नुभयो?
धरानमा बस्ने हप्ता 10 दिन आफ्ना मान्छे।
अँ। ए।
खोइ हो, एकपल्ट गफमा लाग्यो, अब अलिक खाएर जान्छ।
ए, ल ठिकै छ। अब धेरै वर्षै बाँच्नु, उहिलेको कुरो सबै थाहा पाउनुहुन्छ है। अहिले पहिलाकोदेखिको अहिले समय कहाँ कहाँ परिवर्तन भयो।
आफूले कमाएर अनि खाएको खसीको मासु मैले 2 रुपियाँ किलो।
2 रुपियाँ किलो।
आफूले कमाएर आफ्नो जाँगरले आफूले पकाएर 2 रुपियाँ किलो
अँ अँ। ए। अँ।
खसीको मासु।
खसीको मासु त्यति बेला।